नमस्ते। एन्जल कोरियन भाषा चाबहिल शाखाबाट सदाको झैँ आजको अङ्कमा पनि म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी उपस्थित भइसकेको छु। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कहाँबाट हाम्रो भिडियो हेरेर पढिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। हिजोसम्म हामीले फाच्छिमसम्म सकाइसक्यौँ पढेर र आज हामी मिश्रित अन्तिम व्यञ्जनमा आइपुगेका छौँ र यहाँहरू काठमाडौँमा हुनुहुन्छ अथवा बुटवलमा हुनुहुन्छ भने काठमाडौँको बागबजार र चाबहिलमा यहाँहरूले फिजिकल क्लास लिन चाहिँ सक्नुहुन्छ र यहाँ आएर पढ्न चाहिँ सक्नुहुन्छ है। बागबजारमा बिहान 9 बजेको नयाँ क्लास खुलिरहेको छ भने चाबहिलमा बिहान 6 बजेको क्लास खुलिरहेको छ। यहाँ आएर यहाँहरूले कोरियन भाषा पढ्न सक्नुहुन्छ। नत्र अन्यत्र ठाउँमा हुनुहुन्छ र फिजिकल क्लास पढ्न सक्नुहुन्न, भ्याउनुहुन्न अथवा यहाँहरूलाई गाह्रो छ भने यही युट्युब मार्फत चाहिँ पढि नै रहनु भएको छ र यहाँहरूले कतिको बुझ्नु भएको छ, कतिको सहज भएको छ कृपया कमेन्ट गरिदिनु होला है त। आउनुहोस्, म भने यहाँहरूलाई लिएर जान्छु आजको टपिकतर्फ। मिश्रित अन्तिम व्यञ्जन अर्थात् डबल फाइनल कन्सोनेन्ट। कहिलेकाहीँ एउटा अक्षरको तल दुईवटा आधा अक्षर आउँछन्, त्यति बेला दुवै आधा अक्षरको उच्चारण गर्न गाह्रो हुने भएकोले कुनै एकको मात्र उच्चारण गरिन्छ। हिजोको अङ्कमा हामीले फाच्छिम पढेका थियौँ, एउटा मात्रै अक्षर झुन्डिएर आउँदाखेरि कसरी उच्चारण गर्ने र के भनेर उच्चारण गर्ने भनेर पढेका थियौँ भने आज चाहिँ दुईवटा अक्षर आएमा, यदि फाच्छिमको रूपमा दुईवटा अक्षर आएमा केलाई उच्चारण गर्ने त नि, के दुइटै उच्चारण गर्ने भन्ने कन्फ्युजन त हुन्छ हो। त्यही कन्फ्युजन मेटाउनको लागि यो अङ्कले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। यदि नबुझेमा यहाँ माथि भाइबर नम्बर छ, यो हाम्रो चाबेलको यो एड्रेस लेखे भन्दा मुनि यो 102 वाला नम्बरमा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ र एन्जल कोरियन भाषा चाबहिल फेसबुक पेजमा पनि यहाँले म्यासेज गर्न सक्नुहुन्छ है। ल आउनुहोस्, अब तल आउँदा जस्तै तल र के अरे सरी तल ग र स अथवा र र क आएमा दुवैको उच्चारण नभइकन एकको उच्चारण हुन्छ, जुन कि क है। क स आएमा अथवा र क आएमा त्यसको उच्चारण हामीले क को मात्रै गर्ने। अब क स आएमा क लाई चाहिँ साइलेन्ट राख्ने र र क आएमा र लाई साइलेन्ट राख्ने है। जस्तै यहाँ पछाडि हेर्नु त, यहाँ नक न न प्लस अ फाच्छिममा ग र स छ, ग फाच्छिममा आउँदा क हुन्छ भनेर हामीले योभन्दा अघिल्लो अङ्कमा पढेका थियौँ। नक भनेको आत्मा। त्यसै गरी थाक, थाक हेर्नु त, the plus आ, the अगाडि आउँदा थ उच्चारण हुन्छ र र फाच्छिममा आउँदा ल हुन्छ, ग फाच्छिममा आउँदा क हुन्छ भनेका थियौँ। त्यसैले थाक भयो, थाक भनेको कुखुरा। अब यहाँ त मोक, म प्लस ओ अनि क ग स छ फाच्छिममा मोक, मोक भनेको भाग है। अब यहाँ यो क र स आउँदाखेरि हामीले ग र स आउँदाखेरि हामीले उच्चारण फाच्छिममा क क हुने भयो नि त यो त हैन। सुरुमा आउँदाखेरि ख हुने भयो अनि हामीले पढ्दाखेरि ग भनेर पढेका थियौँ, अर्थात् यसको अन्य ठाउँमा आउँदा ग उच्चारण हुन्छ भने फाच्छिममा आउँदा क उच्चारण गर्दैछौँ है। त्यसै गरी अब यो र म, र म छ है, र ममा चाहिँ म को उच्चारण हुन्छ है। र म, र ममा चाहिँ म को उच्चारण गरिन्छ। जस्तै क्षमता, जमान देखिनु। अब यहाँ र र म छ नि, र र म हुँदाखेरि म को उच्चारण भयो, र साइलेन्ट बस्यो, त्यसैले क्षमता भनेको जवान देखिनु। अनि सामता, यहाँ पनि र र म छ नि, हो, सा अनि र म अनि यो the plus आ दा, साम। यहाँ खास हुनुपर्ने के थियो थाहा छ तपाईँहरूलाई? सालमदा हुनुपर्ने, सालमदा, सलमदा हुनुपर्ने थियो नि, तर त्यो होइन, नियम अनुसारले हामीले पढ्नुपर्छ र यसै गरी सिक्नुपर्छ। त्यसैले यहाँ सामता भयो, त्यो भनेको उसिन्नु, सामता है। अनि त्यसै गरी र ब र थ र स अनि रह, यी मध्ये पनि कुनै पनि फाच्छिममा आउँछ भने जोडिएर त्यसको उच्चारण अरू सबै साइलेन्ट भएर र को मात्रै उच्चारण हुन्छ, र फाच्छिममा आउँदा ल हुन्छ है। यो चाहिँ हामीले ल हुन्छ भनेर पढेका थियौँ नि, हो। र ब र थ र स र रह यदि फाच्छिममा आएको कुनै पनि अक्षर आएको छ भने त्यसको उच्चारण हामीले अरू साइलेन्ट राखेर र को सट्टा ल उच्चारण गर्नुपर्छ रलाई।
र फाछिममा आउँदा ल हुन्छ र त्यसैलाई हामीले उच्चारण गर्नुपर्छ। जस्तै यहाँ त ना न अनि र ब अनि दा छ हो, नल्ता भनेको फराकिलो हुनु, अनि यहाँ हाल्ता, हाल्ता भनेको चाट्नु, अनि कुल्था, कुल्था भनेको उमाल्नु, अनि मुलगोल, मुलगोल भनेको पानीको ढल हो। यहाँ जति पनि आएको छ यहाँ त र ब र थ अनि र ह अनि र स आएको छ नि हो। यो सबैको उच्चारण यो फाछिममा आउँदाखेरि यदि यिनीहरू यो मध्ये कुनै पनि एउटा आयो भने यो अरूलाई एउटालाई साइलेन्ट राख्ने र ललाई मात्रै उच्चारण गरिदिने। अनि त्यसै गरी अब यहाँ हेरौँ त, र फ र ब स हो, ब स र र फ मा यदि यो दुईटा मध्ये एउटा कुनै फाछिममा आउँछ भने त्यसको उच्चारण हामीले के गर्ने त भन्दा प गर्ने, प है। जस्तै उक्ता वर्णन गर्नु, अनि खाप अनि मूल्य, यहाँ त र र फ छ अनि यहाँ ब र स छ हो, त्यसै कारणले यो दुवैको उच्चारण प गरिने भयो। अनि त्यसै गरी न ज न ह, यो फाछीमा यी दुईटा आयो भने यिनीहरू मध्येको एउटाको उच्चारण हुन्छ, जसको उच्चारण हुन्छ न को उच्चारण हुन्छ है। आन्ता भनेको बस्नु, मान्था भनेको धेरै हुनु, कुन्था भनेको छुट्याउनु अथवा जोड्नु हो। यसरी चाहिँ यहाँले बुझ्नु होला है। तर यो फेरि कस्तो छ भने यहाँहरूले यदि फाछीमा दुईवटा अक्षर झुन्डिएर आउँछ भने क्रमैसँग अगाडिको उच्चारण गरिन्छ है। जस्तै ग न द र म ब स अ ज छ ख थ फ ह हो, यो मध्ये क्रमसँग अगाडिको उच्चारण गरिन्छ। तर यसमा फेरि अपवाद भने छ है, बुझ्नुभयो? तर यसमा भने अपवादको रूपमा दुईवटा अक्षर छ, जस्तै र म अनि अर्को र फ। र फ र र म यो अपवाद छ। कुनै पनि अक्षर यदि दुईवटा फाछीमा झुन्डिएर आउँछ भने क्रमैसँग अगाडिको उच्चारण गरिन्छ। जस्तै ग न द र म ब स, स पछाडि छ अनि ग अगाडि छ नि, हो ग अगाडि भएको भएर यहाँ के गरियो त ग को उच्चारण गरियो, ग फाछीमा आउँदा क भयो। अनि फेरि ग न द र म, ग न द र हो, ग न द र, र भन्दा ग अगाडि छ नि, हो त्यो हुँदा थाकमा पनि हामीले के गरियो त भन्दा ग को उच्चारण गरियो हो। अब यो र म हेर्नु त ग न द र म, म भन्दा त र अगाडि छ नि, तर यो अपवादमा परेको भएर म को मात्रै उच्चारण भयो, म उच्चारण भयो कि, बुझ्नुभयो नि? ग न द र म क्रमैसँग अगाडिको उच्चारण हुन्छ भनिए तापनि र म यदि झुन्डिएर आउँछ भने यहाँ चाहिँ नियम विपरीत छ कि यो र ममा चाहिँ म को उच्चारण हुन्छ है। जस्तै हामी त क्षमता, र म छ नि, ग न द र म, र म, म भन्दा अगाडि र छ, त्यो हुँदाखेरि यहाँ के भयो त यो अपवादमा पर्यो, त्यसले गर्दाखेरि म उच्चारण गरियो। त्यसै गरी अब यहाँ त यिनीहरू सबैको त्यही छ, अगाडि छ ग न द र म ब स, अब यिनीहरूको अगाडि के छ त सबैकोमा र अगाडि छ, त्यसले गर्दा यो र उच्चारण भयो र फ है। ग न द र हो, ग न द र म ब स अ ज छ ख थ फ, फ फ भन्दा त र अगाडि छ नि, हो र अगाडि हुँदाखेरि पनि तर यो अपवादमा पर्यो, त्यसले गर्दाखेरि यसको र फ को उच्चारण प गरियो। त्यही भएर यहाँ त र फ फाछीमा आउँदाखेरि पनि हामीले उक्ता भनेर उच्चारण गरिरहेका छौँ है, बुझ्नुभयो नि? अनि त्यसै गरी ग न द र म ब स, ब स, ब भन्दा त स पछाडि छ नि, हो यहाँ त ठिकै नै छ, ब नै उच्चारण भयो। ग न न सबैभन्दा अगाडि छ, त्यसले गर्दा यहाँ पनि न को उच्चारण गरियो है त। ल यहाँले पक्कै पनि बुझ्नुभयो होला, यदि नबुझेको खण्डमा मलाई कमेन्ट गर्नुहोला, नत्र भने मेरो भाइबरमा म्यासेज छोड्नु होला, म यहाँहरूलाई डिटेल रूपमा म्यासेजमा पनि बुझाइदिन्छु है। नत्र यहाँहरूको कमेन्ट धेरै भयो, नबुझेको खण्डमा म फेरि एउटा टपिक बनाएर यहाँहरूलाई म फेरि सिकाउने छु। अब हेरौँ संयुक्त उच्चारण पनि है। संयुक्त उच्चारण भन्नाले फाछिम र त्यसको पछाडि आउने अक्षर बीच मेल खाँदा हुने उच्चारण बुझिन्छ।
तल उल्लेखित नियम अनुसार संयुक्त उच्चारण गर्नु पर्छ है। एक नम्बरमा हेर्नु त, कुनै अक्षरको तल कन्सोनेन्ट झुन्डिएर आए लगत्तै त्यसको पछाडि अ आएमा कन्सोनेन्ट र भवेललाई एक आपसमा मिलाएर उच्चारण गरिन्छ। अब यो भन्न खोजेको के हो भन्दा पनि यो फाचिममा आउँदाखेरि यो उच्चारण गर्ने त हामीले भनियो, तर अर्को कुरा के छ भने यदि फाचिममा झुन्डिएको अक्षर लगत्तै उसँग ठोकिने अक्षर कुनै छ भने त्यहाँ पनि के हुन्छ त शब्द परिवर्तन हुन्छ, अर्थात् अर्थ पनि परिवर्तन हुन्छ है। जस्तै यहाँ हेर्नु त, एक नम्बरमा कुनै अक्षरको तल कन्सोनेन्ट झुन्डिएर आए लगत्तै त्यसको पछाडि अ आएमा कन्सोनेन्ट र भवेललाई एक आपसमा मिसाएर उच्चारण गरिन्छ। जस्तै यो फाचिममा तल झुन्डिएर भनेको चाहिँ फाचिममा हो है। जस्तै यहाँ छु स ग छ हो, अनि पछाडि अ छ अर्थात् ए छ है। छु स गे, हामी चाहिँ फाचिममा आउँदा क भन्ने भनेका थियौँ नि, तर यदि फाचिममा कुनै पनि शब्द छ र त्यसको लगत्तै आउने अ छ भने फाचिममा आएको त्यो कन्सोनेन्ट र पछाडि आउने अ सँगै मिक्स भएर फाचिममा आएका अक्षरको वास्तविक उच्चारण हुन्छ भन्न खोजेको है। जस्तै यहाँ त छु स गे भनेको छ नि, छु सक नभएर छु स के हुनुपर्ने नि त खास, तर यहाँ छु स गे भयो, ग चाहिँ वास्तविक उच्चारण भएर क नभएर ग भयो, छु स गे। छु स गे भनेको छुसकमा यो कोरियनहरूको चाड हो है। म ग स, म ग स, यहाँ ग छ फाचिममा, यो क नभएर मक अ स नभएर म ग स, यो ग को उच्चारण वास्तविक उच्चारण त ग हो नि, यो फाचिममा आउँदा मात्रै क भनेका थियौँ। ल यहाँनिर मात्रै यति मात्रै आयो, ल यसलाई छुट्याइदिउँ, यति छुट्याइदिउँ है। यो छुट्याइदिए पछाडि यो मक भयो, यो अस भयो, तर यहाँ जोडिएको छ नि, यहाँ जोडिएर आउँदाखेरि यसको अर्थ के भयो त म ग स भयो। अनि त्यसगरी छ प्लस इ फाचिममा ब छ, पछाडि ए छ है। अब यहाँ के भयो छिबे, छिबे भनेको घरमा। अनि त्यसगरी यहाँ त आफे, फ वास्तविक उच्चारण भयो नि। यदि कुनै पनि अक्षरको पछाडि झुन्डिएर आउने अक्षरको लगत्तै अ ठोक्किन आउँछ भने झुन्डिएको अक्षरको उच्चारण वास्तविक हुन्छ। आफे, आफे भनेको अगाडि है। तर अब यहाँ तर पनि छ, तरले पनि बेला बेला बिगार्छ। अनि the plus इ फेरि जी हुन्छ है। अब यहाँनिर वास्तविक उच्चारण हुन्छ भनेर पढ्दै गर्दा पनि अब यहाँ केही केही कुराहरू फेरि मेल नखाने हुन्छ कि। जस्तै the plus, अब दसँग इ आयो कि, यो अ को सट्टा इ को सट्टा अरू कुनै पनि भवेल आयो भने त्यो वास्तवमा उनी द नै हुने भयो हैन। तर भवेलमा इ छ र अगाडि अ छ भने त्यो चाहिँ के हुने भयो जी हुने भयो। यहाँ हेर्नु त, जस्तै यहाँ माझी हुने भयो। अब यहाँ इ को सट्टा अरू कुनै अक्षर हुन्छ भने अरू नै हुन्थ्यो, तर यहाँ इ छ, इ हुँदाखेरि के भयो त माझी भयो। माझी भनेको पहिलो सन्तान। हेतोजी, हेतोजी भनेको सूर्योदय। यहाँ द छ तर पछाडि के छ त इ छ, इ भएको भएर यो इ को उच्चारण के भयो त द र इ ठोकिँदाखेरि जी भएर उच्चारण भयो, त्यसको अर्थ सूर्योदय है। अब त्यसै गरी थ प्लस इ पनि के हुन्छ त छि हुन्छ है। यो the plus इ सँगै आयो भने जी उच्चारण गर्ने हैन, the plus सँगै ठोकिन आउने इ छ भने त्यसको उच्चारण जी हुने भयो, तर थ प्लस इ छ भने त्यो फेरि के हुने भयो त छि हुने भयो है। अब यो थको उच्चारण छ हुने भयो, इ त इ छँदैछ। यहाँ हेर्नु त खाछि है, यहाँ खास के हुनुपर्ने थियो खा इ हुनुपर्ने थियो नि हैन, खाछि, खाछि भनेको सँगै, यहाँ थ र इ सँगै जोडिएको छ त्यसले गर्दाखेरि सँगै भयो। कुछि, कुछि भनेको अन्त्य, यहाँ पनि थ र इ सँगै भएको भएर कुछि भयो, यो पनि अन्त्य है, यहाँले बुझ्नुभयो। त्यसै गरी हले अ वा न भेटेमा ह उच्चारण हुँदैन, अर्थात् ह चाहिँ के हुन्छ त साइलेन्ट हुन्छ। अब यहाँ त छो ह छ फाचिममा अनि अगाडि के छ आ छ हो, यहाँ के भनेको छ, त्यसै गरी हले अ वा न भेटेमा ह उच्चारण हुँदैन भनेको छ नि। हो, छो आयो, ह साइलेन्ट भयो तर लेख्नलाई चाहिँ पर्यो। छो आयो भनेको राम्रो छ, मानायो भनेको धेरै छ, अनि आन्नुन, आन नुन, अब यहाँ के त ह साइलेन्ट भयो के, बुझ्नुभयो नि। अब यो त्यसै गरी हले अ वा न भेटेमा ह उच्चारण हुँदैन भनिसके पछाडि के हुने भयो त, ह चाहिँ साइलेन्ट हुने भयो। यदि हसँग ठोकिन अ आएको छ अथवा न आएको छ भने ह के हुने भयो त, साइलेन्ट हुने भयो। जस्तै छो आयो, छो आयो भनेको राम्रो छ, मानायो भनेको धेरै छ। हेर्नु त मानायो, यहाँ छ नि ह र मान यहाँ छ अनि ह आएको छ, तर ह के भयो त साइलेन्ट भयो, मान आयो भनेको धेरै छ। अनि त्यसै गरी आन्नुन, आन्नुन भनेको अब यसको मिनिङ चाहिँ पछि सेन्टेन्स अनुसारले हुन्छ, यो चाहिँ म पछि फेरि यो यसकै टपिकमा पुगेपछि म यहाँहरूलाई बुझाउने छु। र त्यसै गरी ल अब 2 नम्बर हेर्नु त, कुनै अक्षरको तल दुईवटा आधा अक्षर आएमा सामान्यतया कुनै एकको उच्चारण गरिए तापनि लगत्तै स्वर वर्ण अ आएमा दुवैको उच्चारण हुन्छ। हो, अहिले भर्खरै हामीले यही अगाडि पढिसक्यौँ नि, यदि फाचिमा दुईवटा कुनै पनि अक्षर झुन्डेर आउँछ भने कुनै एकको उच्चारण गर्ने भनेर पढिसक्यौँ। तर यदि फाचिमा दुईवटा अक्षर आए लगत्तै ठोकिने अक्षर अ छ भने दुईटैको उच्चारण गर्नुपर्ने भयो है त। यहाँ त अपसयो, अपसयो भनेको ब पनि भयो स पनि भयो, अपसयो, अपसयो अर्थात् छैन। इल गयो, र पनि छ क पनि ग पनि छ, इल गयो। अब यहाँ के भयो त, यहाँ सँगै ठोकिँदाखेरि त वास्तविक उच्चारण भयो नि, के अरे यहाँ कसँग ग के अरे कसँग अ ठोकियो नि, हो यहाँ के भयो त इल गयो पढ्छु। अनि आनायो, आन जायो, आन जायो, हेर्नु त खास यो आन आयो हुन्थ्यो नि हैन, तर आन जायो भनेको बस्छु है। अब त्यसै गरी 3 नम्बर हेर्नु, कुनै अक्षरको तल न झुन्डिएर आए लगत्तै त्यसको पछाडि र आएमा अथवा र मुनि झुन्डिएर लगत्तै न आएमा न र र दुवैको उच्चारण र गरिन्छ, अर्थात् र भनेको ल गरिन्छ है। जस्तै यहाँ हेर्नु त, यहाँ के भनेको छ, न आएमा न र र दुवैको उच्चारण ल गरिन्छ। जस्तै यहाँ हेर्नु त, अब यो न आए पनि भयो र आए पनि भयो, माथि ठोकिने अक्षर न भए पनि भयो र भए पनि भयो, तर दुईटैको उच्चारण ल हुने भयो है त। यहाँ त नाल्लो, नाल्लो भनेको हिटर, फाचिमा न छ, लगत्तै ठोकिने अक्षर के छ त र छ, हुँदाखेरि के भयो दुईटैको उच्चारण ल नै भयो, नाल्लो भनेको हिटर। सिल्लाङ, सिल्लाङ भनेको के त भन्दा दुलहा। अब यहाँ त फाचिममा न छ अनि लगत्तै ठोकिने र छ, र को उच्चारण पनि ल नै भयो है। तर यहाँ न हुन्थेन भने यो र नै हुन्थ्यो, फेरि त्यो पनि बुझ्नु होला, त्यो पढ्दै गएपछि बुझ्नुहुन्छ यहाँहरूले। अनि त्यसै गरी सिल्ले, यहाँ फाचिममा र छ, र त यो ल त हुने नै भयो, सिल्ने नभएर सिल्ले हुने भयो, र र नठोकियो नि त्यहाँ, र र नठोकिँदा सिल्लेको सट्टा के अरे सिल्नेको सट्टा सिल्ले भयो, सिल्ले भनेको कोठाभित्र है। अनि सल्लाल, सल्लाल भनेको कोरियन नयाँ वर्ष है, यहाँ पनि र र न ठोकिएको छ है। आज हामीले यो 3 नम्बरसम्म पढ्यौँ। अब फेरि भोलिको अङ्कमा 4, 5, 6 हुँदै हामी थोरै अगाडि बढ्नेछौँ। यहाँहरू कहाँबाट हामीलाई हेरेर पढिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। यदि काठमाडौँ बुटवल हुनुहुन्छ र फिजिकल क्लास पढ्न चाहनुहुन्छ बेसिक अथवा एडभान्स भने यहाँहरू एन्जल कोरियन भाषामै आएर फिजिकल क्लास पनि पढ्न सक्नुहुन्छ भन्दै एडभान्स क्लास यदि यहाँहरूले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने तोरण एन्जल कोरियन भाषा सर्च गरेर तोरण सरसँग पढ्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमै राखिदिएको छु, त्यो पनि यहाँहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ भन्दै फेरि भोलि अर्को अङ्कमा भेट हुनेछु। आजको अङ्कबाट म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार पनि बिदा हुन चाहन्छु। नमस्ते।